यो उहाँहरूलाई चाहिँ यो धोबी खोलाको यो सार्वजनिक जग्गामा गरिएको अतिक्रमण त्यो हटाउनको लागि पटक पटक महानगरपालिकाले सूचना जारी गरेको, वडा स्तरबाट पनि पहल भएको र हामीले स्वयं उपस्थित भएर माइकिङ गरेर त्यो संरचना हटाउन अनुरोध गरिएको र त्यो अनुरोधलाई अटेर गरी उहाँहरूले नभत्काइसकेपछि हामी आज आएर काठमाडौँ महानगरपालिकाको निर्णयअनुसार यो भत्काउने कार्यमा हामी लागिरहेको छौँ।
दर्शकबिन, तपाईले देख्न सक्नुहुन्छ यतिखेर महानगरको डोजर चलिसकेको छ भने यो तपाईले 8 तलेको यो ठुलो बिल्डिङ छ, यो पनि आज महानगरले यसमा पनि डोजर लगाउनेछ। 10 दिन अगाडि महानगरले यहाँ हट्नु भनिसकेपछि नमानिसकेपछि यतिखेर सरकारी जग्गामा यति ठुलो घर, 8 तले घर आज भत्किनेवाला छ। तपाईहरूलाई महानगरको काम कस्तो लागिरहेछ तल कमेन्ट गरेर भने जानकारी गराउन नबिर्सिनुहोला। अबको पालामा यही क्षेत्रको मन्त्रीज्यूसँग गरिएको यो कुराकानी हेर्नुहोस्।
जबरजस्त रूपले राज्यलाई चाहिँ नि भनौँ न नटेरेको अवस्था चाहिँ नि मैले देखेको छु। यो 3 महिना अगाडि नै भत्काइसकेको संरचनामा पनि फेरि संरचना बनाएको पनि र भाडा खाएको पनि देखिएको छ। त्यसकारण यो चाहिँ नि मैले अघि तपाईँलाई भने सुतेको मान्छेलाई उठाउन सकिन्छ, सुतेको मान्छे अभिनय गरेका मान्छेलाई उठाउन सकिँदैन भने जस्तै यी भूमाफियाहरूले जबरजस्त रूपले चाहिँ नि राज्यलाई अटेर दिएर चुनौती अटेरी गरेर चुनौती दिएको अवस्था हो।
हुन्छ, राज्यलाई नै अटेर गर्ने हुन्छ, उहाँहरूलाई नि कतैबाट परिचालित हो त्यसो भए?
परिचालित भन्दा पनि मैले भने नि यो 30औं वर्षदेखि सार्वजनिक जग्गामा घर बनाउने साहस गर्ने व्यक्ति भनेको त आँटिला मान्छे एप्रोच राज्यको संयन्त्रलाई राज्यभन्दा शक्तिशाली देखियो नि त।
हुन्छ, राज्यभन्दा नि उहाँहरू शक्तिशाली हो त्यसो भए?
यो त अहिले हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले ताकेता गरेपछि नै यो कुरो पर्दाफास गर्दाखेरि त झन्डै 1 वर्ष लागिसक्यो। हेर्नुहोस्, म आफै स्वयं प्रदेशसभाको माननीय पटक पटक ताकेता गरेर लागेर प्रदेशको एउटा चाहिँ बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्री मैले 20औं ठाउँमा 20औं पटक ढकढकाउँदाखेरि बल्ल आजको यो दिन आइरहेको छ भनेपछि
भनेपछि अहिलेसम्म अवस्थामा तपाईँको पनि बोलीलाई सुनवाई चाहिँ भएको छैन।
होइन भयो। मैले पत्रकार सम्मेलन गरेर चाहिँ नि 3 महिना अगाडि जानकारी गराइसकेपछि यहाँ पूर्व प्रदेश प्रमुख राजेश ऐराज झाले चाहिँ भत्काउनु भयो दुई तले घर, अहिले परशुराम राईले भत्काउनु भयो, यहाँ अष्टमान महर्जनजीले भत्काउनु भयो र इन्द्र चामलिङजीले भत्काएको जस्तो गर्नुभयो, दुई तिनवटा घर भत्काउनु पनि भयो। फेरि अहिले चाहिँ नि यो हामी चुनावतिर केन्द्रित हुँदा जबरजस्त रूपले घर भत्काउनु भयो र अझै पनि भत्काउन बाँकी घर थुप्रो छ, झन्डै 7-8वटा घर त इन्द्र चामलिङले प्रति जग्गामा जबरजस्त रूपले बनाउनु भएको छ। त्यस्तै हेमराज घिसिङ हाम्रो नेकपा एमालेको पूर्व जिल्ला उपसभापति हुनुहुन्छ अहिले सिन्धुलीको, यहाँबाट एउटा पहुँचको आधारमा जिम्मेवार पहुँचकै व्यक्तिहरू जस्तै 2 नम्बर प्रदेशको पूर्व प्रदेश प्रमुखदेखि लिएर जति छन् राजनैतिक नेताहरू, केन्द्रीय नेतृत्व पङ्क्तिमा एप्रोच भएका व्यक्तिहरू नै जबरजस्त रूपमा बसिराख्नु भएको छ र हामीले ताकेता गरेपछि हामी सफल भयौँ। कतिले घर भत्काउनु भयो। अहिले जस्तै यहाँ अहिले 5 रोपनी, यहाँ 5वटा, यहाँ सुन्नु न, यहाँ 5वटा होइन होइन, यस्तो हो।
सुन्नु न, ताकेता पटक पटक हुन्छ होइन, तपाईँहरू सूचना जारी गर्नुहुन्छ, भत्काउँछु भनेर नै आउनुहुन्छ, तर यो भत्किरहेको हुँदैन कि खासमा के हो यो?
यसको कारण के हो भने बालेनजीसँग मैले पटक पटक सम्पर्क गर्दाखेरि उहाँले नै रेखाङ्कन गरेर पठाउनु भयो। पत्रकार सम्मेलन पछिको जुन एउटा सफल पनि भयो, आदिले भत्काए, त्यसपछि उहाँले रेखाङ्कन गरेर पठाउनु भयो। रेखाङ्कन गरिसकेपछि प्रति जग्गा पनि निक्लिसक्यो र अब निक्लेको जग्गामा ढिलो समयावधि अलिक बढ्दै गर्दाखेरि यिनीहरूको मनोबल बढ्यो, फेरि बनाए संरचना।
सुन्नु, तपाईँले भत्काउनु त, तपाईँले पत्रकार सम्मेलन गर्नुभयो होइन, विभिन्न कामहरू गर्नुभयो, केही प्रभाव पनि पर्यो, तर यत्रो हेर्नुहोस् त, ए अगाडि यत्रो घर छ, यो चाहिँ के हो त त्यसो भए?
अब यो त हेर्नुहोस्, यो घर भत्काउनलाई त यो घर भत्काउनलाई मैले भने यो पुरै प्रति जग्गामा छैन।
तपाईँहरूको शक्तिले नभए हो त्यसो भए?
अनि यो त चाहिँ नि डोजर स्क्याभेटर चाहियो, अझ यो घर कटरै चाहिन्छ। यो मेसिन हेर्नु, यो त नक्सा पास नगरी बनाएको घर हो, यसमा आधी चाहिँ नि व्यक्तिको छ, आधी प्रति जग्गामा छ। हेर्नुहोस्, अब यसलाई त नगरपालिकाको स्रोत साधनलाई नै युटिलाइज गर्नु होइन।
होइन, टहराहरू भत्किरहेको हुन्छ, ठुलो ठुला बिल्डिङहरू अहिलेसम्म भत्किरहेको देखिँदैन कि?
ठुलो बिल्डिङहरू पनि त्यहाँ 2-3 तले भवनहरू भत्काइयो पत्रकार सम्मेलन पश्चात। तर के छ भने ती भत्किएको संरचनामा फेरि ढिलो भएपछि, नगरपालिका आउन ढिलो भएपछि अहिले फेरि संरचना बनाइसक्यो, भाडामा दिइसकेको अवस्था छ। त्यसकारण अब यसलाई क्लियर गरेर यसलाई चाहिँ नि एउटा पार्क बनाउने हाम्रो चाहिँ नि लक्ष्य छ। र त्यसकारण चाहिँ नि मैले अस्ति बालेनजी कहाँ गएर एक हप्ता अगाडि गइसकेपछि उहाँले आज यो पठाइदिनु भएको छ। अब आज क्लियर, अब क्लियर गर्नुपर्छ।
भनेपछि आज क्लियर हुन्छ सर? यो अगाडिको घर के हुन्छ भनिदिनु न, यो चाहिँ भनिदिनु न पहिला, यो कसको घर रहेछ तपाईँको?
अब यो अगाडिको घरको त प्राविधिक समस्या छ, हेर्नुहोस्, यो पनि इन्द्र चामलिङकै हो।
ल,
यो लगायतका यहाँ ठुल्ठुलो घरहरू जति देख्नुहुन्छ प्रति जग्गामा समन्वय अघि भर्खर भेटिनु भएको थियो, उहाँ अहिले यतै कतैतिर हुनुहुन्छ यार।
अहिले उहाँसँग समन्वयन भयो, यहाँहरूको कुरा भयो के छ? अब घर भत्किँदैछ भनेर उहाँको प्रतिक्रिया के थियो?
उहाँको त 6-7वटा घर छ यार, 6-7वटा घर, 2-3वटा घर भत्काउनु भयो, अझै ठुल्ठुलो घरहरू बाँकी नै छ। र भत्काएको घरहरूमा पनि फेरि संरचना बनाएर भाडा दिइसक्नुभयो ढिलो हुँदाखेरि, नगरपालिका आउँदा ढिलो हुँदाखेरि, आउन ढिलो हुँदाखेरि। तर केहीले क्लियर गरिसक्नु भएको छ। परशुराम राई, अष्टमान महर्जनदेखि लिएर ऐराज राजेश ऐराजले। मलाई लाग्छ अब आज प्राविधिक टोलीसहित आज यो रेखाङ्कन भइसकेको रेखाङ्कनलाई फेरि किताकाट गरेर चाहिँ नि यो डोजर चलाएपछि क्लियर हुन्छ।
यो अनाधिकृत संरचना चाहिँ सबै मन्त्री नेताकै हुने रहेछ होइन, पहुँचवाला मान्छेको थाहा भएको मान्छे।
अब हेर्नुहोस्, नेता मात्र होइन यहाँ, अब मैले भने नेताको पनि छ, अब अलिकति गुन्डागर्दी अलिकति टोलमा वर्चस्व भएको मानिसहरू।
होइन, तपाईँभन्दा ठुलो नेताको हो भन्ने कुरा छ यो।
म फेरि तपाईँलाई
तपाईँले अब यसलाई आँट गर्नुहुन्छ कि भन्ने कुरा हो।
होइन सुन्नुहोस् न, होइन यो त सुन्नु न, नेताको भन्दा पनि सबै राजनीतिक पार्टीको आस्थावान व्यक्ति, कोही नेतैको छ, 2 नम्बर प्रदेशको पूर्व प्रदेश प्रमुखले भत्काउनु भयो, नत्र उहाँले पनि दुई तले बनाएर राख्नु भएको छ, बनाउनु भएको थियो। त्यस्तै तपाईँको चाहिँ नि नेकपा एमालेको जिल्ला उपसभापति सिन्धुलीको हाम्रो हेमराज घिसिङले त 8 आना 2 पैसामा पुरै त्यो घर हेर्नुहोस्, पुरै 1 आना पनि उहाँको जग्गा छैन, एक दाम पनि छैन, प्रति जग्गामा बनाइदिनु भएको छ। अब त्यो भत्काउनु पऱ्यो नि त, भत्काउनु त स्क्याभेटर चाहियो। त्यही भएर त नगरपालिकासँग स्रोत साधन भएर हामीले गुहार्यौँ, उहाँ आउँदै हुनुहुन्छ। मैले भने अब यो ठुलो घर छ, अब यसलाई पनि अब भत्काउने भनेर भत्काउनु लागि चाहिँ नि उहाँले अब कस्तो गरेर आदेश दिनु पर्यो, समयावधि दिनु पर्यो, अलिक कठिन पनि छ। अब घर कटर मेसिन त नेपालमा छैन, तर के छ भने प्रति जग्गामा बनेको घरलाई त राज्यको स्वामित्वमा त ल्याउनु पर्यो नि।
होइन, यो घरको सन्दर्भमा आज उहाँलाई खाली गर्नुहोस् भन्ने मात्रै आदेश हुन्छ कि केही
होइन, अब यो त मैले भनेको छु, जति घरहरू उहाँले चाहिँ जबरजस्त बनाउनु भएको छ, बनाएको छ, नगरपालिका आइसकेपछि त क्लियर गर्नु पऱ्यो नि त। क्लियर गर्दै गर्दा सुरु गरेर 10 दिनको अल्टिमेटम त उहाँले दिइसक्नु भएको छ, नगरपालिकाले दिइसकेको अवस्था छ।
भनेपछि भत्काउने सङ्केत भयो भने देखाउनुहुन्छ?
अटेरी गरेर बसेको अवस्थामा त अब नगरपालिकाले आफ्नो डिसिजन लिनु पऱ्यो नि त। उहाँले दिने समय, नगरपालिकाले दिने समयावधि त दिइसकेको छ नि त। त्यसकारण अब यसलाई जबरजस्त बस्नेहरूलाई त त्यही अनुसार चाहिँ नि क्लियर गरेर जानु पऱ्यो। राज्यको स्वामित्व त सम्पत्ति त राज्यको स्वामित्वमा ल्याउनु पऱ्यो नि।
तपाईँको एक्लैको पहलले होला, सम्भव होला, तपाईँ त प्रदेश मन्त्री हुनुहुन्छ होइन, तपाईँलाई पनि चुनौती कुरा त होला नि, के छ
होइन, अब सुन्नुहोस् न, म एउटा जनप्रतिनिधि होइन, चुनौती त अब हेर्नुहोस्, आजभन्दा 3 वर्ष अगाडि नै हामीले चाहिँ नि 16 रोपनी जग्गा चाहिँ नि 10 नम्बर वडा 11 नम्बरमा ल्याइसक्यौँ। यद्यपि हाम्रो क्षेत्राधिकार होइन, नगरपालिकाको हो, भूमि व्यवस्था मन्त्रालयको, तर निर्वाचित जनप्रतिनिधिको हैसियतले हामीले आफ्नो बलबुताले भ्याएसम्म गरेका छौँ। तर अब घर हान्न त हामीसँग स्क्याभेटर डोजर छैन। हेर्नु, यो त राज्यको
होइन, नीति दरिलो भयो भने घर हान्नको लागि स्काइभेटर डोजर चाहिन्छ भन्ने छैन नि, नीति नभएर यो भयो होला।
होइन, नीति त दरिलो छ नि, नीति दरिलो छ, तर नीतिलाई अवलम्बन गर्ने मान्छेहरू, सम्बन्धित प्रशासनिक कर्मचारीहरूले चासो दिएको अवस्था भएको भए यो 30 वर्ष अगाडि घरै बन्दैन थियो। यो त प्रति जग्गामा जबरजस्त घर बनाएको, 30 वर्ष अगाडिको जिम्मेवार जनप्रतिनिधि सम्बन्धित कर्मचारीहरूले को मौनताको फाइदा नै यिनीहरूले उठाएको हो।